नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बीबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। प्रधानमन्त्री केपी ओलीले नैतिकताका आधारमा तत्काल राजीनामा दिनुपर्ने नेकपा माओवादी केन्द्रको सांसदीय दल बैठकको निष्कर्ष। गुटगत गतिविधि नगर्न माधव कुमार नेपाल र झलनाथ पक्षलाई प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनी। वाम सरकार बनाउन प्रधानमन्त्री र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बीच सम्झौता गर्नुपर्ने नेकपा एमाले एकता अभियानका संयोजक वामदेव गौतमको प्रस्ताव। ब्राजिलमा कोरोनाका कारण 2,79,000 भन्दा बढीको मृत्यु। काठमाडौँ किकर्स प्रालीको आयोजनामा शुक्रबारदेखि फुटबल क्लिनिक हुँदै। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रको सांसदीय दल बैठकले प्रधानमन्त्री केपी ओलीले नैतिकताका आधारमा तत्काल राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको छ। त्यस्तै बैठकले सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने निर्णय पनि गरेको छ। सिंहदरबारमा मंगलबार बसेको बैठकले सांसद विघटन गर्ने प्रधानमन्त्रीको कदमलाई सर्वोच्चले नै उल्टाइदिएको अवस्थामा प्रधानमन्त्री पदमा रहन नमिल्ने ठहर गरेको सांसद वर्षमान दलले जानकारी दिनुभयो। उहाँले सरकारले दिएको समर्थन फिर्ता लिने बारेमा पनि कुनै छलफल नभएको बताउनुभयो। त्यस्तै उहाँले माओवादीका 6 जना सांसदहरू अर्को दलमा गएको भन्ने विषयमा आफ्नो धारणा पेश गर्न पनि पत्राचार गर्ने निर्णय भएको जानकारी दिनुभयो।
आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सर्वोच्च अदालतको निर्णय पछिको पहिलो दलको बैठक सम्पन्न भयो। बैठकले कमरेड प्रचण्ड दलको नेता र कमरेड देव गुरुङ दलको प्रमुख सचेतकको रूपमा पहिले जुन व्यवस्था थियो त्यसैलाई कायम गरियो। राष्ट्रिय सभामा दलको नेताको प्रतिनिधिको रूपमा दीनानाथ शर्माजीलाई नै कायम गरिएको छ, दलको प्रतिनिधि, नेताको प्रतिनिधिको रूपमा। अनि खास गरी अहिलेको राजनीतिक स्थितिको बारेमा, समसामयिक स्थितिको बारेमा दल नेताको तर्फबाट त्यहाँ चाहिँ प्रस्तुत गर्ने, रिपोर्टिङ गर्ने काम भयो। र अहिले दलको तर्फबाट भन्दा प्रतिनिधि सभा विघटनको निर्णय गर्ने केपी शर्मा ओलीजीको कदम असंवैधानिक भएको अदालतले निर्णय गरिसकेको सन्दर्भमा उहाँले नैतिक रूपले अब पदमा रहिराख्न मिल्दैन, राजीनामा दिनुपर्छ भन्ने दलको अडानलाई स्पष्ट गरेको छ।
त्यस्तै बैठकले पुष्पकमल दाहाल प्रचण्डलाई दलको नेता र देव गुरुङलाई मुख्य सचेतकमा कायमै राख्ने निर्णय भएको पुनले बताउनुभयो। बैठकमा सांसदीय दलका नेता प्रचण्डले राजनीतिक घटनाका क्रममा जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गुटगत गतिविधि नगर्न माधव कुमार नेपाल र झलनाथ पक्षलाई चेतावनी दिनुभएको छ। मंगलबार बालुवाटारमा आयोजित चियापान कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले अदालतगत अनुसार विधि विधान विपरीत पार्टी एकता विरोध कुरा मान्य नहुने चेतावनी दिँदै गुटगत गतिविधि गर्नेलाई अनुशासनको कारबाही गर्ने चेतावनी दिनुभयो। नेपाल समूहले बालुवाटारमा चियापान गरेको भन्दै ओलीले यो राम्रो लक्षण नभएको बताउनुभयो। प्रधानमन्त्री ओलीले पार्टी पूर्व अवस्थामा फर्के पनि केही मानिस गुटगत भेला गरिरहेको भन्दै आपत्ति जनाउनुभयो। गुटगत भेला गरेर फेरि तमासा बनाउने, जहहसाई गर्ने, सञ्चार माध्यमलाई बिजनेस दिने, फलानो ठाउँमा फलानो गुट भनेर समाचारहरू दिने काम नगर्ने ओलीले आग्रह गर्नुभयो। सभ्य समाजका लागि एकताबद्ध, अनुशासित, गतिशील पार्टी चाहिने भन्दै आफ्नो स्वार्थका लागि मन परी गरेर हिँड्न नपाइने ओलीको भनाइ छ। अध्यक्ष ओलीले एकताको पक्षमा उभिन नेता कार्यकर्तालाई आग्रह पनि गर्नुभयो।
पार्टी फुटाइएकै थियो नि, अध्यक्षलाई निष्कासन गरिएको थियो, महासचिवलाई निष्कासन गरिएको थियो, संसदीय दलको नेताबाट हटाइएको थियो। कहाँबाट हटाएको हो? बाटा बाटाबाट हटाएको। त्यो उहाँहरू पद्धति विधि तपाईँहरूले खुब सुन्नुभएको छ। त्यसअनुसार चल्ने मान्छे भएको हुनाले बाटैमा विधि पुर्याइदिनुहुन्छ, बाटैमा पद्धति पुर्याइदिनुहुन्छ, बाटैमा विधान बाटै बाटैमा पुर्याइदिनुहुन्छ। बाटै बाटैबाट अध्यक्ष निकालिदिनु भयो, बाटै बाटैबाट दलको नेता हटाइदिनु भयो, उपनेता हटाइदिनु भयो, बाटा बाटैबाट अनेक आदेश फरमानहरू। म त कति बिचरा भएको होला हेर्नुहोस् त, साधारण सदस्यताबाट पनि निष्कासित। तपाईँहरू त कमसेकम पार्टी सदस्य त हुनुहुन्छ होला, म त साधारण सदस्यताबाट पनि निष्कासित, बाटै बाटैको विधि पद्धति अनुसार।
देवकोटाको कविता अनुसार भन्ने हो भने जङ्गलको राज। लक्ष्मीप्रसाद देवकोटाले उहिले एउटा कविता लेखेका थिए, जङ्गलको राज।
त्यस्तै उहाँले सांसदलाई चल्न नदिएको र स्वार्थका लागि बन्धक बनाएको उल्लेख गर्नुभयो। चियापानमा एमालेका ओली निकट नेता कार्यकर्ताको सहभागी थियो भने खनाल र नेपाल पक्षले भने बहिष्कार गरेको थियो। नेकपा एमाले एकता अभियानका संयोजक वामदेव गौतमले वाम सरकार बनाउनका लागि प्रधानमन्त्री केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सम्झौता गर्नुपर्ने प्रस्ताव अघि सार्नु भएको छ। आफू नेतृत्वको एमाले राष्ट्रिय एकता अभियान कार्य सम्पादन समितिको पूर्ण बैठकमा सम्बोधन गर्दै गौतमले माओवादी केन्द्र सहितको सरकार बनाउनुपर्ने समेत बताउनुभयो। एमालेको मात्र सरकार बनाउन नसकिने भएकाले माओवादी केन्द्रसँग मिल्नुपर्ने गौतमको प्रस्ताव छ। अदालतको फैसलापछि एमाले र माओवादी केन्द्र अलग भए पनि आफ्नो अभियान नरोकिने गौतमले स्पष्ट पार्नुभयो। त्यस्तै गौतमले दुई खेमामा विभाजित एमालेलाई एकताबद्ध गराएरै छोड्ने बताउनुभयो। सर्वोच्च अदालतको फैसला गते एकताबद्ध पार्टी बनाउन आह्वान गर्नुपर्ने ओलीले उल्टै पुनर्स्थापित एमालेका पदाधिकारी हटाएर समस्या ल्याएको उहाँले बताउनुभयो। त्यस्तै उहाँले पुनर्स्थापित एमालेको विधान, सङ्गठनात्मक रचना र प्रणाली अनुसार पार्टी चलाउन ओलीलाई सुझाव दिनुभयो।
हिजो मात्रै मैले त्यो एकताको निम्ति दुवै कमरेडहरूलाई, दुवै पक्षका मुख्य कमरेडहरूलाई भेटेर अनुरोध गरेँ र मैले उहाँहरूलाई भने एकताका निम्ति हामी प्रयत्न गरौँ। खास गरिकन मैले हिजो बिहान प्रधानमन्त्री कमरेड केपी ओलीलाई भेटेर तपाईँले प्रयत्न गर्नुपर्ने हो, तपाईँको प्रयत्न उचित भएन, किनभने पार्टी पुनर्स्थापित हुनुको अर्थ नेकपा एमाले 75 साल जेठ 2 गतेको अवस्थामा पुग्यो। त्यसभएर त्यस बेलाको विधान पुनर्स्थापित भएको छ, त्यस बेलाको केन्द्रीय कमिटी पुनर्स्थापित भएको छ, त्यो केन्द्रीय कमिटीले बनाएको पोलिट ब्युरो पुनर्स्थापित भएको छ, त्यो केन्द्रीय कमिटीले बनाएको स्थायी कमिटी पनि पुनर्स्थापित भएको छ र महाधिवेशनले पदाधिकारीहरू बहुपदीय प्रणालीमा जाने निर्णय गरेको थियो र त्यसमा बहुपदीय कमरेडहरू पनि हुन्थ्यो एउटा एउटा पदमा, त्यो पनि जस्ताको तस्तै पुनर्स्थापित भएका छन्। तर तपाईँले अस्ति मात्रै एउटा आफ्नो पक्षमा रहेका केन्द्रीय कमिटीका सदस्यहरूको निर्णय गरेर विभिन्न निर्णयहरू गर्नुभयो।
प्रधानमन्त्री ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि तत्कालीन नेकपाको प्रचण्ड नेपाल समूह ओली समूहसँग अलग भएको थियो। त्यस समयदेखि नै गौतम मध्यमार्गी धार सहित एकता अभियानमा लाग्नु भएको थियो। सर्वोच्चको दल सम्बन्धी आदेशपछि एमाले र माओवादी पुरानै अवस्थामा फर्किएका छन्। ब्राजिलमा हालसम्म कोरोनाका कारण 2,79,239 जनाको मृत्यु भएको जनाएको छ। गत 24 घण्टामा 1000 भन्दा बढीको मृत्यु भएको छ। हाल ब्राजिलमा कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढिरहेको छ। पछिल्लो समयमा 20 देखि 50 वर्षसम्मका नागरिकहरूको मृत्यु भएको र 1 करोड 15 लाख भन्दा बढी व्यक्ति संक्रमित भएको स्वास्थ्य क्षेत्रका अधिकारीले जानकारी दिएका छन्। पछिल्लो समयमा मृत्यु हुने प्रतिशत पनि दिन प्रतिदिन बढ्दै गएको बताइएको छ। ब्राजिलका स्वास्थ्य अधिकारीहरूले दिएको जानकारी अनुसार यहाँका प्रति 1 लाख संक्रमित मध्ये 5,482 जनामा संक्रमित हुने गरेको छ। काठमाडौँ किकर्स प्रणालीको आयोजनामा शुक्रबारदेखि फुटबल क्लिनिक हुने भएको छ। यसका लागि किकर्सले दीर्घकालीन योजनासहित स्कटल्यान्डका ली मेन्सनलाई प्रशिक्षक पनि नियुक्त गरेको छ। काठमाडौँ किकर्सले मंगलबार पत्रकार सम्मेलन गर्दै फुटबल क्लिनिक सञ्चालन गर्ने जानकारी गराएको हो। अनुभवी प्रशिक्षक मेन्सनले स्कटल्यान्ड, अमेरिका, जापान, फिलिपिन्स र लाओसमा प्रशिक्षकको रूपमा काम गरिरहेको अनुभव रहेको छ। प्रशिक्षकको रूपमा काम गरिसकेको अनुभव रहेको छ। उनले एएफसी च्याम्पियन्स लिग र एएफसी कपमा टिम सम्हालिसकेका छन्। ग्रासरुटदेखि व्यावसायिक खेलाडीलाई समेत प्रशिक्षण दिने गरी एकाडेमी सञ्चालन गर्न लागि काठमाडौँ किकर्सले जनाएको छ। किकर्सका अध्यक्ष नवीन पाण्डेले मंगलबार आयोजित पत्रकार सम्मेलनमा आफ्नो संस्थाको उद्देश्य व्यावसायिक रूपमा सफल नेपाली खेलाडीको उत्पादन रहेको र यसका लागि नै क्लिनिकको सुरुवात गरेको बताउनुभयो।
ट्रेनिङ पनि गराएर 4जना कोचलाई पनि लिएर आयौँ। अब यही सिलसिलामा अब जस्तै अब हाम्रो वर्ल्ड नै सानो सानो हुँदै गएको छ, अब बाउन्ड्रीलेस होइन, अब नेपाली दाजुभाइहरू कतार जान्छौँ अथवा जर्मनी जान्छौँ, अमेरिका जान्छौँ, त्यस्तै विदेशबाट पनि नेपालमा विभिन्न किसिमको एक्सपर्टिजको लागि नेपालमा आउँछन्। र मैले पनि अब आफू आफ्नो प्यासन फुटबलमा भएको भएर कसरी हाम्रो नेपाली फुटबललाई चाहिँ नि अझ प्रवर्धन गर्न सकिन्छ, अझ विकास गर्न सकिन्छ, अझ नेपाली फुटबल खेलाडीहरूलाई कसरी इन्टरनेसनली एक्सपोज गर्न सकिन्छ, त्यो भन्ने कुरा। फेरि फुटबल भन्ने बित्तिकै फुटबल खेलाडी मात्र होइन, यसमा हरेक किसिमको स्टेक होल्डर, जस्तै पत्रकार भाइहरू पनि यसमा फुटबल खेलाडी नै नभए पनि खेलाडी पनि छन् कतिजना, तर जुन चाहिँ नि फुटबलको एउटा विज्ञता छ, एक्सपर्टिज, त्यसलाई पनि अझ कसरी एक्सपान्ड गर्न सकिन्छ, होल बिग पिक्चरलाई कसरी इन्टरनेसनलाइज गर्न सकिन्छ र हाम्रो नेपालमा कसरी फुटबलको विकास अझ छिटो र अझ बढी प्रोफेसनलाइज गर्न सकिन्छ भनेर मलाई चाहिँ नि म स्पेसली म आफू व्यक्तिगत रूपमा पनि धेरै रात दिन नै सोध्छु फुटबलको बारेमा। र यो चाहिँ मेरो आफ्नै प्यासन पनि हो र म आफै खेल्छु पनि। त्यही सिलसिलामा लीसँग मेरो धेरै लामो सम्पर्क पनि होइन र उसको जुन एउटा एक्सपर्टिज छ, मेरो एउटा साथीको थ्रुबाट मैले रिक्वेस्ट गरेँ के हो के चाहिँ हाम्रो इच्छा चाहिँ नि नेपाली फुटबलहरूलाई इन्टरनेसनली, हामी चाहिँ नि इन्टरनेसनली भन्दा यहीँ भारत चाइनाको मात्रै कुरा होइन कि इभन युरोपियन लिगमा समेत खेलाउनलाई के गर्नुपर्छ त भनेर सल्लाह गर्दाखेरि त्यसको लागि हामीलाई वर्ल्डकै फुटबल एक्सपर्टिजहरूको आवश्यकता छ।
परिचयात्मक सुरुवातका क्रममा अब आउने साता दैनिक 2 घण्टाको फुटबल क्लिनिक आयोजना गरिनेछ र त्यसमा 6 देखि 9, 10 देखि 13 र 14 देखि 16 को 3 उमेर समूहमा प्रशिक्षण हुने काठमाडौँ किकर्सले जनाएको छ। स्पेनिस ला लिगमा बार्सिलोनाले जित हात पारेको छ। सोमबार राति भएको खेलमा बार्सिलोनाले हुएस्कालाई 4-1 गोलले पराजित गर्यो। बार्सिलोनाको जितमा लियोनल मेसीले 2 गोल गरे। उनले खेलको 13 र 90औं मिनेटमा गोल गरेका थिए। एन्टोनी ग्रिजम्यानले 35 मिनेट र ओस्कार मिगुएजा 53 मिनेटमा गोल गरे। हुएस्काका लागि मिरले पहिलो हाफको इन्जुरी टाइपको चौथो मिनेटमा पेनाल्टीबाट गोल गरे। 33 वर्षीय मेसीले बार्सिलोनाबाट 17 वर्ष खेल्दा 10 पटक ला लिगाले उपाधि जितेका छन्। त्यस्तै 4 पटक युरोपियन च्याम्पियन्स लिग जितेका उनले कुल 34 ट्रफी उचालेका छन्। आगामी आइतबार रियल सोसिडाड विरुद्ध मौका पाए मेसी बार्सिलोनाका लागि सर्वाधिक खेल खेल्ने खेलाडी हुनेछन्। मेसीको कीर्तिमान खेलमा जित हात पारेसँगै बार्सिलोना अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। बार्सिलोनाले 27 खेलबाट 59 अङ्क जोडेको छ। शीर्ष स्थानको एटलेटिको म्याड्रिडको 63 अङ्क छ भने तेस्रो स्थानमा झरेको रियल म्याड्रिडको 57 अङ्क छ। आजका लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।